लाग्यो मलाई।
लाइक प्रोफाइल त छैन नि, प्लिज जहाँ बसे पनि दाइ राख्नु।
मेरो यता थियो नि।
मैले तपाईँलाई पर्सनली चिनेको कति, it's been more than a decade होइन?
धेरै भयो, I think एउटा के पत्रिकामा थियो,
धेरै भयो। पहिला हामी म्यागजिनमा हुँदाखेरि हो नि,
कुन म्यागजिनमा होला त?
भाउदेखि नै हो, भाउदेखि भनेपछि त मोर देन 15-16 इयर्स भाउ म्यागजिनको हो निमा दाइलाई बोलाउनु भनेपछि होइन, मैले साँच्ची नै के सोध्ने नै थाहा छैन कि, because not just me but everyone knows almost everything about you because you are such a big icon for specially हामी 90s kids लागि त ओ my God होइन दाइ?
एक्ज्याक्टली, ल भाउ, अनि भाउ म्यागजिनमा थियो है त्यो। हो नि, हो नि। ल, that's thank you, thank you बहिनी, thank you, congratulations यो नयाँ सोको लागि, होल टिमलाई, सबैलाई होइन।
Thank you so much.
अनि thank you so much for having me. Thank you, thank you, thank you,
Thank you so much for accepting our invitation दाइ। You're such a darling. थाहा छ तपाईँले मलाई कहिले पनि नो भन्नुहुन्न। I'm so grateful, I'm so grateful. मलाई साँच्ची कहिलेकाहीँ त म एकदम ब्लेस्डै हो जस्तो लाग्छ है।
thank you. एकदम मलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ to watch you grow. Thank you.
Anyway दाइ, हामीहरू त अब तपाईँ सोमा you are the guest, so we want to know more about you, right?
Sure,
तपाईँले भन्नु नै भयो दाइ, हाम्रो प्रोग्रामको नाम नै अलिकति युनिक नै छ होइन, कर्ड बी माइनर।
very unique हो, मन पर्यो।
सो म्युजिसियनहरूलाई यो बी माइनर या नोट्स या कर्डहरू भन्नाले चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ दाइ?
सबैको आफ्नो आफ्नो फेभरेट एउटा स्केल हुन्छ। डेफिनेटली यो बी माइनर किन राख्यो होला भनेर म गेस गर्दैछु। ए माइनर पनि हुनसक्थ्यो होइन, तर it's such फेरि यसो छ, अलिकति म्युजिकमा लागेपछि म्युजिकको बेसिक नलेज छ भने चाहिँ यो मेजर कर्ड र माइनर कर्डको भिन्नता चाहिँ यो चाहिँ भेरी एकदमै भेरी डिपली यसको मिनिङफुल र मेजर कर्डले दिने एउटा भाइब, एउटा फ्रिक्वेन्सी र माइनर कर्डको छुट्टै छ।
हुनसक्थ्यो। छुट्टै।
So yeah, minor chord is more like अलिकति सेन्टिमेन्टल, सेन्टिमेन्ट, अलिकति रोमान्टिक अनि स्याड, सबै कुराको मिक्स छ। सो it's such a राम्रो चोइस भनौँ chord be Minor
Thank you. दाइ, तपाईँको कुनै गीत छ बी माइनरबाट नै?
छ। डेफिनेटली बी माइनरबाट भएको गीतहरू छ। अहिले बी माइनर युज नभएको गीतहरू कम होला। जस्तै प्रीति बस्यो मा डी र बी माइनर रिलेटेड कोर्ड्स हो।
ए ओके,
सो डी मेजरबाट सुरु भएर तर जुन एउटा माइनर कर्डमा जाने त्यो एउटा त्यो हुन्छ, त्यसलाई के भनौँ, एउटा लिङ्क भनौँ अथवा त्यो bridge.
Right.
So it's always D गयो भने बी माइनर जान्छ जान्छ, जी गयो भने बी माइनर जानुपर्छ पर्छ होइन। सो प्रीति बस्यो अनि तिम्रो ओठको भन्ने गीत।
मैले दाइलाई सानो एउटा रिक्वेस्ट गरेँ भने बी माइनरको कुनै एउटा गीत, हामीसँग यति राम्रो राम्रो गिटार पनि छन् होइन दाइ, बी माइनरको कुनै एउटा गीतको सानो केही लाइन हाम्रो लागि।
स्योर स्योर, या सबै हाम्रो नेपाली गीत सङ्गीत प्रेमी श्रोताहरू, दर्शकहरूले मन पराउनु भएको गीत र मेरो सो भयो भने कन्सर्टमा नगाइकन सुखै नपाउने गीत हो।
Can we hear that song?
Of course, with pleasure.
I'll get the guitar for you. Okay.
Sure sure. अलिकति इम्प्रोभाइज गर्दैछु म।
Please.
वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा, वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा, मस्केर हिँड्छिन् मिस क्याटवाक, हो मिस क्याटवाक, हो मिस क्याटवाक, हो मिस क्याटवाक। घायल हुन्छ कैयौँ यहाँ तिम्रो एक मुस्कानले पागल हुन्छ कैयौँ यहाँ तिम्रो एक इसाराले, घायल हुन्छ कैयौँ यहाँ तिम्रो एक मुस्कानले, पागल हुन्छ कैयौँ यहाँ तिम्रो एक इसाराले। हो मिस क्याटवाक, हो मिस क्याटवाक, हो मिस क्याटवाक, हो मिस क्याटवाक। वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा, वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा, मस्केर हिँड्छिन् मिस क्याटवाक, हो मिस क्याटवाक, हो मिस क्याटवाक, हो miss catwalk.
Thank you, Dad.
Thank you, thank you, thank you, thank you, धन्यवाद।
Was amazing, है? ओके. दाइले पनि भन्नुपर्दाखेरि कसेट, एफएम, सिडीदेखि लिएर अब अहिले सोसियल मिडिया, यो युट्युब प्लेटफर्महरू सबै हेर्नुभयो नि होइन दाइ?
हजुर हजुर,
के चाहिँ भिन्नता पाउनु भएको छ? के के कति चेन्जेस आएको छ?
टु लाइक ड्रास्टिक चेन्ज भनौँ न होइन। अब के भन्छ हामीले नेपालीमा आकाश र पातालको धेरै कुराहरू सोच्दा फेरि एकदमै भाग्यमानी पनि लाग्छ, किनकि त्यो ट्रान्जिसन जुन भन्यो नि, ब्ल्याक एन्ड व्हाइट टिभीबाट आज हामी स्मार्टफोन र एआईको जमानासम्म आइसक्यौँ होइन।
एआईको जमाना हो।
इन्टरटेनमेन्ट सेक्टरमा, म्युजिकल फिल्डमा भन्यो भने यो परिवर्तन चाहिँ अहिले आएर डिजिटल्ली भनौँ न, संसार नै यसरी डिजिटाइज भएर संसारको ठुलो ठुलो प्लेटफर्म, जो कि हामी नाइन्टिजको आर्टिस्टहरू हामी प्लेटफर्म नपाएर टोल टोल, हामी टोल टोलको सानो सानो प्रोग्रामहरू, प्याखहरू ध्याउँथ्यौँ हामी अपर्च्युनिटीको लागि। अनि कलेजको welcome party, अनि टेलिभिजन त हाम्रो भनौँ न वास्तविक मेरो भनौँ न हाम्रो नेपालमा प्राइभेट टेलिभिजन सुरु भएको इमेज टेलिभिजनबाट, जो कि 1996बाट सुरु भयो होइन।
हो, हो। राइट।
सो इत्यादि। अनि त्यति बेलाको फिल्म सेलुलोइड प्रणाली, त्यसपछि कागबिनी आयो, नेपालको पहिलो डिजिटल मुभी, त्यहाँबाट सबै यात्रा हुँदा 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 अहिले आएर तपाईँको संसारको सबैभन्दा ठुलो प्लेटफर्महरू हामी सबै हरेकको हात हातमा छ, आफ्नो स्मार्टफोनमा। सो हेर न, यो छोटकरीमा यसलाई व्याख्या गर्नै नसक्ने कुराहरू छ, त्यो चेन्जेसहरू, परिवर्तन देखेको आफ्नो लाइफ टाइममा।
दाइले यो कुराकै क्रममा धेरैचोटि कतिवटा चिजहरू चाहिँ पहिलो पहिलो भनेर भन्नुभयो होइन दाइ?
पहिलो
हाम्रो सेगमेन्टै एउटा छ कि my first भनेर, my first time होइन दाइ?
ओके,
सो यसमा चाहिँ होइन, तपाईँले फर्स्ट टाइम चाहिँ म के क्वेसनहरू छन् होइन, फर्स्ट टाइम चाहिँ को को हो, के के हो चाहिँ भनिदिनु पऱ्यो।
हजुर, स्योर स्योर।
ओके दाइ?
गाह्रो गाह्रो क्वेसन पनि होला यसमा, मैले नो कमेन्ट के अरे भन्न सक्छु नि है।
Not so much. सब दाइ, त्यति फ्लेक्सिबल त हामी छौँ नि होइन।
ल होइन,
ओके, रमाइलो पारिदिनु न। ओके,
ल,
my first crush.
नाम नभन्नु होला।
तर कुन स्ट्यान्डर्डमा हुनुहुन्थ्यो तपाईँ या कति वर्षको हुनुहुन्थ्यो?
I think well, आफूलाई होस सम्हालेपछि भनौँ अलिकति, मेबी सिक्स्थ ग्रेडमा होला, 6 क्लासमा।
Okay, she was from school. अहिले सम्पर्कमा हुनुहुन्छ?
No, no, no.
छैन। Okay, my first love, my first heartbreak,
My wife. ओहो, या, हाई स्कुलमा।
my first salary.
Interesting. Right. My first salary, मेरो पहिलो कमाइ चाहिँ एसएलसी दिए पश्चात मैले कामै गरेको थिएँ होइन, एक दुईवटा फ्याक्ट्रीमा। फेरि त्यतिन्जेलसम्म म म्युजिकमा पनि लागिसकेको थिएँ, लागिगरेको थिएँ।
ए, लाग्नु भइसकेको थियो।
सो या म चाहिँ एसएलसी दिने बित्तिकै म्युजिकमा लागेको। त्यति बेला आएको त्यो पहिलो महिनाको स्यालेरी मलाई याद आउँछ। त्यो सायद 3000 रुपियाँ थियो होला, के थियो होला होइन। त्यो थियो मेरो पहिलो स्यालेरी, जो चाहिँ मैले लगेर आधी जस्तो मेरो आमाको हातमा दिएको थिएँ।
My first fan moment.
Oh wow, first fan moment चाहिँ 1991मा चाहिँ पिस ब्यान्डसँग निकालिएको गीत आइदियो प्रिय भन्ने होइन, पिस ब्यान्ड, म भोकलिस्ट होइन। त्यो गीत निस्केपछि सबैभन्दा फर्स्ट फ्यान मेल आइपुग्यो हार्दिक क्यासेट सेन्टरको। क्यासेटको पछाडि पोस्ट बक्स लेखा हुन्थ्यो, एड्रेस दिएको हुन्थ्यो, अनि तिमी तुरुन्त आउनु भन्नुभएको थियो अनिल दाईले है, अनिल स्थापित दाईले। तुरुन्त भने फेरि साधन छैन नि त, फेरि हामी फेरि होइन लखर लखर हिँड्दै आउने हो।
छैन त्यो बेला। हो।
अनि स्वयम्भूदेखि रञ्जना हलमा आएर के हो भन्दा त यत्रो इन्भेलप थियो, खाम खोलेर हेर्दा त्यहाँ ग्रिटिङ कार्ड थियो, अनि लेखेको लेटर, अनि एक ग्रुप यङ लेडिजहरू हुनुहुन्थ्यो, उहाँहरू पोखराबाट हुनुहुन्थ्यो, पोखरा नदीपुर, त्यो पनि याद छ मलाई। त्यो मेरो लाइफको फर्स्ट फ्यान मेल, मेरो भन्नाले हामी पिस ब्यान्डकै। सो त्यो थियो First flight.
My first flight.
First flight 1996मा Kathmandu to Biratnagar, Dhiraj Rai र मेरो प्रोग्राम थियो, अनि एकदमै लामो लागेको थियो। फर्स्ट फ्लाइट एकदम नर्भस थिएँ, एकदम डराएको पनि थिएँ, इन्जोय पनि गरिरहेको थिएँ, एकदम mix feeling.
Mix feeling थियो।
या
Okay. My first foreign tour.
First चाहिँ 1996मै, फेरि धेरै कुराहरू 96मा भयो मेरो लाइफमा।
ए 1996मा हो।
सो
Don't tell me तपाईँको बिहा पनि 1996मा भएको भनेर।
अलि अगाडि नै हो है।
ए अझ अगाडि पो हो त यो।
या सो 1996मा हङकङ प्रोग्राम थियो।
My first car, do you remember कुन कार कहिले किन्नु भएको थियो?
मेरो फर्स्ट कार चाहिँ 2005मा सुजुकी जेन थियो, Maroon कलरको।
Okay.
या
Okay. My first mobile.
मेरो फर्स्ट मोबाइल फोन चाहिँ मेरो ड्युरिङ हङकङ बसाइ गर्दाखेरि फर्स्ट सिडिएमए फोन भनेर आएको थियो, फ्लिप फोन थियो, सानो एन्टिना थियो, एकदम चिप फोन थियो। सो या त्यही थियो।
So that was your first one.
Yeah
And your first song?
मेरो फर्स्ट सङ चाहिँ त्यही आइदियो प्रिय पिस ब्यान्डसँग गरेको गीत, त्यही थियो मेरो फर्स्ट रेकर्डेड सङ है।
Recorded song. एउटा सानो सानो मात्रै गेम खेलौँ न, एकदम सजिलो, एकदमै सजिलो।
गाह्रो गाह्रो गेम होला यो फेरि। Okay,
Guess the song with emoji, as it's a musical show होइन।
A okay okay ल Okay
Guess the song with emoji. त्यसमा पनि तपाईँको गीत पनि छन्, हाम्रा अरू नेपाली आर्टिस्टहरूका गीत पनि छन् विथ emoji.
okay, guess the song with emoji,
म तपाईँलाई इमोजी देखाउँछु होइन, तपाईँले चाहिँ यो इमोजीबाट चाहिँ कुन गीत चाहिँ हो भनेर चाहिँ गेस गर्नु पर्यो।
त्यसमा मैले गीत, okay I'll try my best.
Okay, so this is the first emoji.
यो बिरालो, catwalk, of course.
Cat, right, okay.
Alright, easy.
हाम्रो अर्को इमोजी,
यो के हो? हुरी बतास।
राइट, ओके।
ओहो, राम्रो मिलाएछ।
मैले कस्तो मेहनत गरेर बनाएको यो,
हार्ट, मुटु माथि ढुङ्गा राखे। ओके, मुटु माथि ढुङ्गा राखे।
हाँस्नु परेछ।
ए ओके ओके, स्वर्गीय नारायण गोपाल हजुर।
ओके, राइट। अर्को रहेको छ
माथि माथि सैलुङ डाँडामा, माथि माथि कुन्ती म्याम, शिलाबहादुर कुन्ती म्याम।
सैलुङ्गेमा, सैलुङ्गेमा। ओके, र Last one.
रातो र चन्द्र सूर्य।
ओ दाइ, अब सबै नै तपाईँले सबै नै पास के भने दाइ, अब तपाईँलाई त गीतको बारेमा
ओके, जङ्गे निशाना पास भएँ म। गिफ्ट जिते बापत केही होला,
तपाईँलाई चाहिन्छ।
उपहार, के अरे उपहार भन्नाले
अब खेलेपछि दाइले यसो याद दिलाइदिएपछि त म दिन्छु नि, किन नदिने?
जोक गरे
गिफ्ट ल्याउनुहोस् त हाम्रो दाइलाई, हामीहरू त गिफ्ट त दिन्छौँ दिन्छौँ, छिटो गिफ्ट ल्याउनु पर्यो।
होइन, जस्ट जोकिङ, जस्ट जोकिङ।
होइन दाइ, we do have gift for you.
मैले साँच्ची जितेको हो, मैले 100मा 100 ल्याएँ नि होइन।
साँच्चीकै जित्नु भयो नि, 100मा 100 ल्याउनु भयो दाइ।
अलराइट, प्राइज
र कस्तो थियो हाम्रो क्रिएटिभिटी? मेहनत राम्रो थियो नि होइन?
राम्रो लाग्यो एकदम, तर yeah that was nice.
So this is a bakery item from Chhabi Bakes.
Chhabi Bakes.
Chhabi Bakes, yes दाइ, यो तपाईँको लागि उहाँले special Hamper provide गरिदिनु भएको छ।
Alright, thank you so much. Alright, Chhabi Bakes, thank you so much. Chhabi Bakes,
अर्को यो एकदमै स्पेसल गिफ्ट तपाईँको लागि भनेर पठाउनु भएको छ होइन दाइ, ज्याम कर्नरबाट।
Jam Corner.
हजुर, उहाँहरूले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू दिनुहुन्छ नि दाइको लागि चाहिँ यो ह्यान्ड प्यान एकदमै युजफुल हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
Okay, it's a percussion. Okay, try.
I hope you like it.
Nice. Thank you.
Nice, you like it.
Thank you.
र अर्को एउटा,
उहाँहरूलाई पनि thank you. Jam Corner, thank you.
यो अर्को एकदमै क्युट गिफ्ट मलाई चाहिँ जहिले पनि लाग्ने दाइको सानो क्यानभस रहेको छ from canvas Nepal.
Wow, cute.
Photo, यो फोटो एकदमै मलाई पनि प्यारो लाग्छ। यो अलि अगाडिकै फोटो हो नि होइन?
यो ललिता एल्बमको ब्याक साइडमा भएको फोटोहरू हो।
कस्तो के छ भनेर।
Thank you Canvas Nepal.
so Lalita ललितावाला चाहिँ हो यो होइन? त्यसो भए okay.
Thank you, thank you.
So anyway दाइ, यो गिफ्टहरू हामी यहीँ नै राख्छौँ, कुराकानीलाई अगाडि बढाउँ होइन दाइ?
Wow, this is awesome. Sure, sure, sure. Thank you, thank you.
So तपाईँको आफ्नो क्लोज आफ्नो गीत आफ्नै चाहिँ सबैभन्दा प्यारो कुन लाग्छ दाइ?
यो बर्थडे सङ नै हो मेरो एकदमै मलाई डिपली आफ्नो एउटा के भन्छ त्यसलाई, रियल फिलिङ, रियल इमोसन, त्यो हिसाबले बनाएको गीत पर्छ बर्थडे सङ।
दाइको गीतहरू अगाडिको जेनेरेसनदेखि लिएर अहिलेको नयाँ जेनेरेसनसम्मले सुनिरहेका छन् र उहाँहरूले त्यतिकै माया दिइ पनि रहेका छन् होइन दाइ?
हजुर
How do you feel? कस्तो यो नयाँ जेनेरेसनले चाहिँ कसरी चाहिँ लिइरहेको छ तपाईँको गीत र कस्तो कस्तो तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
हजुर। वेल, एउटा एज एन आर्टिस्ट योभन्दा ठुलो खुसी, गर्व सबै चिज भनौँ, यो एउटा एज एन आर्टिस्ट एउटा आर्टिस्टले खोज्ने चिज नै यही हो होइन। सबैभन्दा ठुलो खुसी के लाग्छ भने देश तथा विदेशमा यसरी कार्यक्रम लिएर घुम्दै जाँदाखेरि 90sमा उहाँहरू हामी टिनेज थियौँ, त्यति बेलामा पनि उहाँहरूले मन पराउनु हुन्थ्यो र अहिले यत्रो वर्ष पश्चात मेरो प्रोग्राममा आफ्नो टिनेज छोराछोरीहरू लिएर आउनुहुन्छ र अहिले पनि माया गर्नुहुन्छ र आफ्नो छोराछोरीलाई पनि ए हाम्रो बेलाको हाम्रो फेभरेट सिङ्गर भनेर आफ्नो छोराछोरीलाई पनि चिनाउनुहुन्छ।
नयाँ जेनेरेसनको स्टाइलमा नै अलिकति केही निकालौँ के गरौँ भनेर केही प्लानिङहरू?
हजुर, डेफिनेटली हुन्छ। As an artist, as a एउटा क्रिएटिभ मान्छेको हिसाबले मेरो पहिलो एल्बम निस्केको 1994मा, त्यो 2-3 वर्ष मैले अघि भने जस्तै मेरो पहिलो गीत थियो पिस ब्यान्डसँग आइदियो प्रिय। त्यसपछि मैले आइदियो प्रिय चाहिँ अलिकति फङ्क टाइपको, फङ्क पप स्टाइलको थियो भने मैले ऱ्याप पनि गाएँ। मैले 1993मा पागल प्रेमी भनेर ब्लक हिल सुजको लगत्तै पछि पागल प्रेमी ए
ऱ्याप पनि थियो होला है? Do you remember त्यसको ऱ्याप?
अफकोर्स मैले लेखेको गीत हो। मैले त्यसलाई पछि रिमेक पनि गरेँ 2002 जो गीत ललिता एल्बममै यो गीतको चाहिँ रेगे भर्सनमा फेरि रि-रेकर्ड गरेर फेरि होइन त्यो गरेको छ।
ओके दाइ दुई लाइन।
सो अफकोर्स माया तिमी भन मलाई, I love you, I want you and I need you, every time I wanna be with you and I don't wanna say girl I miss you, तिमी भन मलाई मेरो तिमीलाई ज्यानै दिन्छु इत्यादि।
ओके, सो हामीसँग, मैले चाहिँ अहिलेसम्म पप आइकन भनेर चिनिरहेको थिएँ, हामीसँग ऱ्यापर पनि हुनुहुन्छ रहेछ होइन?
हजुर, I mean मैले चाहिँ कहिले पनि 1992मा जाँदैछु टाढा टाढा गीत गरिसकेपछि मैले के डिसाइड गरेँ भने pop, rock, hip hop, R&B, के अरे ब्लुज, रेगे, लोकगीत, तामाङ सेलो, लोक सबै किसिमको गीतहरू छ मेरो आजसम्मको करियरमा।
रेगी अघि भनि नै हाल्नुभयो, राइट।
मैले एउटै जनरा भनेर चाहिँ हिँडेन, मेरो एल्बममा सबै किसिमको गीतहरू हुन्थ्यो।
म्युजिक भिडियोहरू गर्नुभएको छ, मुभी गर्नुभएको छ, रमाइलो क्षण कुनै छ हामीसँग सेयर गर्नु मिल्ने?
हजुर। रमाइलो र कहिले नबिर्सिने चाहिँ भन्दाखेरि रिसेन्ट इयरमा छिरिङ फिल्म गरेको छु, मैले गरेको थिएँ तिनचोटि। फर्स्ट चाहिँ एउटा सिन छ, सब घरमा चाहिँ त्यो शवहरू राख्ने स्ट्रेचरमा बस्नु परेको थियो रियलमै।
ए तपाईँ?
अनि त्यो स्ट्रेचरमा सुत्दाखेरि एकदमै अनेकौँ चिजको फिलिङहरू आएको थियो, एकदमै साइकोलोजिकल्ली भनौँ के हो, अब डेफिनेटली मलाई रियल जस्तो पनि लाग्यो त्यसले। अनि एकदमै सन्चो भएन कति।
ए ओके,
त्यसपछि फेरि ब्याक टु मुस्ताङ गइयो, अनि एक दुईवटा सिनहरू छ, अनि एउटा क्यारेक्टरमा डुबेपछि चाहिँ सकेसम्म हरेक सर्टहरू चाहिँ रियल आओस् भन्ने मेरो पनि धारणा हुन्छ, डिरेक्टरको पनि हुन्छ, सिनेमेटोग्राफरको पनि हुन्छ। सकेसम्म हामीले दर्शकलाई चाहिँ एकदम रियलिस्टिक देखाउनु पर्यो होइन भनेर मलाई साँच्चै नै जिउँदै जिउँदै मान्छेलाई चाहिँ तपाईँको के अरे एउटा लास बनाएर त्यो हाम्रो फेरि हाम्रो लामाहरूको राम्रै साँच्चै नै त्यो मसान घाटमा लाँदाखेरि जे म्युजिक बजाउँछ त्यस्तै लगेर लगेको थियो है।
ए, तपाईँलाई राखेर नै?
अनि म आफै अनि फेरि अब म सोचिरहेको थिएँ यो त लाइक it's maybe एकदमै मृत्युको नजिक आएको अनुभव, नियर डेथ एक्सपिरियन्स भन्छ नि, यही हो कि क्या हो?
त्यो बेलाको। ओके।
म चाहिँ किन it's like ritual नै पुऱ्याइरहेको छ होइन। त्यसपछि जमिन मुनि जमिनमा कति फिट खनेको थियो त्यहाँ गाडिनु पर्ने सिन थियो।
Don't tell me तपाईँलाई गाडियो पनि।
मलाई भुइँमै बसाएँ। म पनि फेरि होइन एकछिन डाउट भइरहेको थियो, फेरि हुँदा हुँदा भन्यो ए एकैछिन हो केही हुन के हुन भनेपछि साँच्चै नै म बसेँ पनि आकाशमा फेस गरेको छु।
ओके।
त्यसपछि त्यो क्लाइम्समा जाँदाखेरि चाहिँ म चाहिँ अब के लाग्यो त्यसपछि कहाँ नि अब माटो पनि हाल्न थाल्यो।
तपाईँ हुँदै के पुरी नै
क्यामेरा अब त्यो रियल देख्नु पऱ्यो Of course.
जो फिल त भयो नि। राइट।
So त्यो सिन सकेपछि त्यसपछि चाहिँ म चाहिँ अनि त्यो तिनवटा मैले घटना भने त्यो पछि I think मलाई रिकभर हुनलाई केही दिन लागेको थियो।
यो माहौलबाट अलिकति बाहिर निस्किन होइन, मलाई तपाईँको गीतको डोज चाहियो जस्तो लागिरहेको छ कि मलाई।
स्योर स्योर हो र। ओके। यो माया माया गीत मेरो लोलिता एल्बममा भएको समावेश भएको गीत हो। यो अलिकति छुट्टै फ्लेभरमा अलिकति मैले हाम्रो नेपाली आधुनिक गीत भनौँ अथवा अहिले सुगम सङ्गीत भनिन्छ, अलिकति क्लासिकल बेस अनि सुगम सङ्गीत फ्लेभरमा मैले प्रयास गरेको गीतमा पर्छ। हो तिमीलाई पूर्णिमाको रातमा ताराहरूको साथमा जुनकिरीहरूको माझमा सजाउन चाहन्छु, सजाउन चाहन्छु, सजाउन चाहन्छु। माया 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 तिमीलाई पूर्णिमाको रातमा। बहनेछ बतासमा वैशालु सुवास, सम्हाल्ने यो मनलाई गर्छु म प्रयास। हो बहनेछ बतासमा वैशालु सुवास, सम्हाल्ने यो मनलाई गर्छु म प्रयास। मिठा मिठा कुराहरू हामी गरौँला, प्रेमको सागरमा हामी डुबौँला, हाम्रो यो मिलन अमर बनाऊ। जुनी जुनी भरिलाई। ओ माया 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 तिमीलाई पूर्णिमाको रातमा ताराहरूको साथमा जुनकिरीहरूको माझमा सजाउन चाहन्छु, सजाउन चाहन्छु, सजाउन चाहन्छु। माया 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 माया, यही थियो माया माया।
म त के भन्ने स्थितिमा छुइनँ दाइ।
Thank you, thank you.
I don't know, I'm not an emotional person.
हजुर,
तर खै किन हो त्यो इमोसनल चाहिँ भएँ म यो गीत सुनेर।
thank you, धन्यवाद, thank you so much. I hope यो गीतले तपाईँलाई आफ्नो होइन सम ब्युटिफुल मोमेन्टमा लग्यो।
डेफिनेटली पनि, डेफिनेटली पनि। नयाँ गीत चाहिँ कहिले सुन्नु पाउँछौँ?
मेरो नयाँ गीत, अहिले म नयाँ गीतकै काममा छु। मेरो सङ्गीत प्रेमी भन्ने गीतको म्युजिक भिडियो लगभग लगभग अब दर्शक र फ्यान्सहरूको लागि रेडी छ, त्यो तुरुन्तै आउँछ। त्यसपछि अर्को फेरि दुईवटा तिनवटा गीतको चाहिँ मैले काम सुरु गरेको छु। सो यो 2083 साल भित्रमा चाहिँ केही नभए पनि यो दुई तिनवटा नयाँ गीत चाहिँ फ्यान्सहरू समक्ष, नेपाली गीत सङ्गीत प्रेमी दर्शकहरू समक्ष, श्रोताहरू समक्ष चाहिँ पस्कने मेरो प्रयास रहिरहेको छ अहिले।
सो यस, हामीले यो एयर गर्ने बेलासम्म चाहिँ यसको म्युजिक भिडियो चाहिँ आइसक्ला भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन होइन, hopefully.
कहिलेसम्म हेर्नुहुन्छ यो हाम्रो?
So let's hope for that. दाइ, समय पनि अलिकति टाइट नै भइसकेको छ, दाइको पनि स्केड्युल म बुझ्छु, राइट?
हजुर हजुर,
कुराकानी गर्न त मलाई पुगेको छैन डेफिनेटली पनि।
ओके, कुरा अझै धेरै बाँकी छ।
कुरा त धेरै बाँकी छ दाइ, धेरै बाँकी छ। मलाई त के के कुरा गर्नु मन छैन। तपाईँ बस टप 50, बस म्यागजिनको टप 50 पर्सनालिटिजको अवार्ड, राइट?
बस म्यागजिनको टप नेपालको क्रिएटिभ आर्ट्समा
त्यसपछि बाउ म्यागजिनको टप 49 लिडर्सको अवार्ड, राइट?
9।
त्यसपछि कैयौँ अवार्ड, यति म्युजिकल अवार्डहरू पाउनु भइसकेको छ, राइट?
हजुर हजुर, यो एवार्डको लागि म एकदमै थ्याङ्कफुल छु, सबै छु। तर मलाई एकदमै मुटुमा छोएको चाहिँ म चाहिँ हाम्रो बालबालिकाहरूको नानीहरूको टेक्स्ट बुकमा पनि म इन्क्लुड थिएँ। दुईवटा टेक्स्ट बुकमा, एउटा चाहिँ ज्याकी च्याङ र सचिन तेन्दुलकर सँगसँगै मेरो पनि नाम छ त्यहाँ।
राइट, हो हो हो,
अनि नानीहरूले त्यसमा भर्नु पर्थ्यो who is this भनेर यता दुईवटा।
right.
सो मलाई त्यो चिजले चाहिँ एकदमै मेरो हृदय छोएको छ। र
Thank you so much दाइ, समय दिनुभयो।
thank you, same here, thank you, thanks for having me. तपाईँ हाम्रो इन्टायर प्रोडक्सन टिम, साथीभाइहरूलाई सबैलाई thank you, thank you so much.
मलाई प्रीति बस्यो एक लाइन गाइदिनु न।
हो र?
हो नि।
ओके। सो आज मेरो हातमा यो एकुस्टिक गिटार छ, सो एकुस्टिक भर्सनमा सुनाउँछु म है। अनि प्लस यो मलाई एकदम खुसी लाग्छ किनकि यो गीत धेरै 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 हाम्रो युवा पुस्ताको कलाकार भाइ बहिनी ब्यान्डहरूले कभर गरेको गीतमा पर्छ म्याक्सिमम्, एकदम धेरैभन्दा धेरै है। स्कुले बालबालिका भाइ बहिनीहरूले देखि लिएर थुप्रै थुप्रै आर्टिस्टहरूले युवा पुस्ताको। हो ओ मायालु नसामा झुमिरहेछु, हर्षले गीत म गाइरहेछु, तिम्रो मुहार आँखामा झल्किरहेछ, तिम्रो माया मुटुमा सल्किरहेछ। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो। भगवान भाकी तिमी मागेको थिएँ, आज सपना मेरो साकार भयो। म गाउँछु, म झुम्छु, पागल झैँ आज तिम्रो नाम कराउँछु। सुनिदेऊ ओ मायालु, तिम्रो निम्ति यो ज्यानै दिन्छु, म गाउँछु, म झुम्छु, पागल झैँ आज तिम्रो नाम कराउँछु। सुनिदेऊ मायालु, तिम्रो निम्ति यो ज्यानै दिन्छु। प्रीत बस्यो, माया बस्यो, प्रीति बस्यो, तिम्रो र मेरो प्रीति बस्यो, माया बस्यो, प्रीति बस्यो। ओ, ओ।
What a beautiful ending to the show.
छोटो मिठो। Thank you so much.
Thank you so much. Thank you so much, Dai.
Thank you. धेरै धेरै धन्यवाद। Thank you.